अस्ति भर्खर अमेरिकाबाट छोराले पठाइदियो घडी राम्रै छ यसो। अय्या बाबु, ए के चल्छ, सन्चै छौ सबै? अय्या बाबु, अय्या बाबु, ए भरे हेर भाउजू आए कि पाराड। नमस्ते भाउजू, नमस्ते, सन्चै छौ? अनि कहिले आइग्यौ? आउने न आउने, फोन सोन खबर सबर नै गरिनौ। ल हेर, यो खुट्टो दुखेर नानी बाबु हो, कुरो के भयो भन्दा तिमीहरूसित ढाँट्न परेन, ढाँटे बुढीलाई ढाँट्ने हो। अस्ति भन्टाङ भन्टुङ दिए के जाति कता कता फुल बाँड्न पर्छ भनेर चोक कुरेर बसे। एउटी नानीलाई फुल के दियो थिएँ, खुट्टा ट्वाक्कै हान्दी चाहिँ लौराले यो खुट्टो दुखेर आइ। यो कुरो बुढीले थाहा पायो, हेत्तेरी बुढी पनि पछि लाएर आइथिए। ए बुढी, ए बुढी, हेत्तेरी कहाँ हराइ भन्छु।
केलाई कराछौ र
अर्कै बुढीले हजुर भनेको छ, पछाडि आएर आफ्नै बुढी बोलिदिने। के हो के हो, कहाँ हो हराएको?
कहाँ हराउनु नि अब तिमी पो बलिया जाऊ र म भन्दा अब बुढी मान्छे हिँड्न सक्दिनँ, यसो अब पाइला
सक्दिन मलाई कहाँ चाहिँ खाना त सक्छ नि, चर्को बोलेर हिँड्ने बेला हिँड्न सक्दिनँ।
के कहाँ चाहिँ खानु, तिम्रो बेहोरा पनि त हुन पर्यो नि गतिलो। अब
कस्तो हुन्छ गतिलो भनेको, जतिसुकै धारे हातलाई जसलाई छ स्वास्नीले बेउ बुढो भन्छन् अरूले, त्यस्तो नगर्नु बुढी।
त्यसो नगर भनेको छ, त्यस्तो नगर्नलाई त अब पोइ गतिलो पनि त हुन पर्यो नि।
ए बाबा, पोइ गतिलो भएन, अहिले बुढो भएर थोत्रिएपछि काँडो गतिलो हुन्छ र पैसा चिटिक्क देखेर आँखै झिम्काएर आइकियोस्, धेरै कुरा गर्छिस्।
अब जाँदै रिस नउठाउ, अब तिमी पो कौन से थियौ र अब यहाँ आफैलाई अब फैलाउन पर्यो छैन।
के हो त नि, अलि मुख पनि निन्याउरो निन्याउरो देखेको छु, के भयो छ र?
के हुन्थ्यो र नि, जा रिगाउँछ अब रिगाउन भन्दा यो जुत्ता के बनाऊ फेरि?
तेरिका ए जुत्ता
ए भगवान, ए भगवान, सकिनँ मैले यी बुढालाई सकिनँ अब जति गरे के भयो?
लौ हेर यस्तो छ है। ए बुढी, एकैछिन चुप्प लाग्यो, यो जुत्ता मैले किन्दा नयाँ किने, अहिले चेत्तियो त मेरो के दोष, किन्ने बेला नयाँ किनेको थिएँ, अहिले फाटो।
फाटो अब केही कुरो पनि अलिकति टिकाउला खपाउला भन्न नपर्ने।
त्यसो हो कि गर्मी सुरु भयो, मोजा डुङडुङ गनाउने, यति खोलिदिएपछि हावा छिर्ला भन्दा के बुढी।
अब
कस्तो एसीवाला जुत्ता, यति जुत्ता नेपालका प्रधानमन्त्रीले पनि लाउन्नन् लौ। ए ए ए बुढी, के भयो लौ न, के भयो? ए भगवान्, बुढीले उक्को गरियो। ए बुढी, बेइज्जत नगर्ने, यो बुढेसकालाई के को उक्को उक्को हो भने
ए तिमीलाई पापी बुढा यहाँ सन्चो नभएर हो कि के हो, यस्तो के भयो भन्न छैन, उहाँ बेइज्जत र के भन्छ
कहाँ आफै झुक्किए कि भन्नु पर्ने बुढेसकालाई मन बुढो नहुने के गरौँ भन्छु।
तिमीलाई पापी, तिमीलाई पापी असती। अब यत्र नाति नाति बिचा त अलिकति अब शर्म भने हुन्थ्यो नि, अब यी शर्म हराएर अब के भन्ने हो?
के को शर्म आफूले गर्न हुने, मलाई शर्म लाउने बोल्न बुढाबुढी हो केही हुन्न।
के हुन्न नि अब यहाँ यो चिन्नी मिला बसायो क्या स्वाक्कै पु हो, अब के हुने अब बुढेसकाल अब त्यही त हो नि, अब केही पनि नसक्ने।
मैले त बुढी झुक्किए झुकी भनेर चिनी मिल गनाएर बुढीलाई बान्ता भएछ, म बुढाले पाप चिताएको।
चिताउँछ अब धर्म त कहिले चिताएको थियौ र आज पाप चिताओ भनेर पिर मान्नलाई।
ल हेर, धर्म कर्म कुरा गर्छे, मैले जति धर्म तैँले गरेछस्।
केलाई गर्दिन अब, तिमीले के धर्म गर्छौ अब? अब नुहाएको भन्यो भने अब सुनाउन नि बेइज्जतै हुन्छ।
ए बुढी नहोलाई, धेरै नहोलाई, इज्जत सम्झे घरको इज्जत सम्झे, साँझ घर जानु पर्ला त्यो जान राख है।
नभन नभन। तिमीले मलाई भनेपछि मैले तिमीलाई भन्न के हो? लौ नाति नाति ना सुन अब वैशाखमा एउटा दिन नुहाथे एक गते भनेर त्यहाँबाट दसैँमा नुहाउन्, त्यहाँबाट खै नुहाझै लागेको छैन अब खै गन्ती आएर
ए लौ न अलक्षिणी, किन घर कुरो बाहिर लैस, मना कुरो अडाउँदा नाइ मैले रुद्रघन्टी हुन्न भन्थे हो रहेछ।
रुद्रघन्टी भएर त्यही भएर नुहाउन पनि अड्क्या अड्कै भयो मेरा बुढा भएर।
ए लौ न, मैले सकिनँ, वैशाखा नुहाए असारा नुहाउँछु भन्यो, त्यत्तिकै भयो।
दसैँका दिन नुहाए माया सङ्क्रान्ति नुहाउँछु भनेर त्रिवेणी जान्छु भनेर गोपीगञ्जसम्म पुग्यो थिएँ। एउटाले फ्याट्ट गरेर फोन गरेर ए बा यता आउनुहोस् भन्यो, नुहाउन बिर्सेछु। बुढी अलि नजिक आइज न,
केलाई आउनु पर्यो?
कस्तो हँसको आँखा भनेर कि
हेर हेर के का होस् आउँथ्यो र अब फेरि।
घरिघरि त नजिकै बसेर माया गर्न मन लाउँछ।
हेर हेर यी लाचलेका बुढालाई के राम्रो मैले बर
के गर्छस् बुढालाई, अब बुढो छोडिदिन्छु भन्यो कसैले लान्न।
के का नलानी हो नि त हो।
लयो अब लयो
लानालाई त म जान नि पर्यो नि, अब आफ्नो माइत घर इज्जत सम्झेर बसैछु नभए अब
जात्रा इजेतीले यस्ता पहिला जधेर जोगी धारे हात ला यहाँ मेरो फोन गराएपछि मान्यो छु बुढी कता गयो भन्छु।
कराउँछ।
हेलो
ए लौ लौ के गर ए बेइज्जती अब घर त इज्जत फाले त हेर त के ल्याउ काना फेरि।
हेलो, आवाज आएन बाउ, आवाज आएन।
ए भरे यो के ल्याएको यो
ए राम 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 राम, गङ्गाजल गङ्गाजल बुढी पाप नचितास है, यता रहेछ मैले झुक्किएछु के।
गङ्गाजल। अब पण्डित चक्कर पानी भन यस्तो बेइज्जत अब घर त सैथे सैथे सबैका अगाडि यस्तो
यसो के बुढी वाटर र क्वार्टर उस्तै उस्तै सुनिन्छ, म झुक्किएछु। लौ ठिकै छ। ए ठुलै मान्छे हो, फोन आउँछ हल्ला नगरे एकैछिन।
क्या हौला
कता गयो?
तिमीलाई ठुला भन, मैले नातिनी हो चोरै थिएँ यहाँ।
हेलो, ए ए अँ ल हेर ल हेर, फेरि सम्झ्यौ तिमीले?
अब कसरी लाउँ कि कुन
ए बुढी चुप्प लाग्यो, प्रधानमन्त्रीकै फोन हो फेरि।
आओस् तिम्रा मन्तरिया फोन यहाँ नातिनी हो चस्मा चोर
नगर त भन्नु। ए बाउ केपी बाउ, ए सन्चै राम्रै छौ?
यस्तै हो क्या होला उनी।
ए अँ बल्ल बल्ल मुक्ति पाइयो भने छौ। ए अब मधेसमा आन्दोलन झेला बल्ल मटाउन थालेछु भने छौ। अँ बाउ अँ ए दिल्ली जाने कुरो
यो उही फोन
ठिकै छ, अहिले नगयो भए पनि हुन्थ्यो के अरे, मै बुढालाई सोधेनौ, निर्णय गरिसकेछौ। अँ बाउ कतिजना जाने भने छौ? ए मेरा बाबु 46 46जना जाने हो।
सेल्फी हाने सेल्फी
ए नकरा त बुढी, यहाँ बुढी छ के काम नलाउने बुढी, अब यसलाई कबाडिया लगेर साट्न नमिल्ने।
राम्रै राम्री छु राम्रै राम्रै
ए बाबु अँ 46जना पिलेना हटाउनु, कोही छता कोही रसी लाएर पाङ्रा झुडेर गए है। अँ अरू समस्या पऱ्यो भने फोन अर्दै अरे।
होइन।
ल ल ठिकै छ बाबु, जाऊ जाऊ जाऊ। हस् यत्र ठुला बडा मान्छे हो, फोन आउँछ यहाँ आफै।
ए बुढा, ए बुढा यहाँ यसो सेल्फी हानिदेऊ त यहाँ टोलेर यहाँसम्म देखिने अरे यति मात्रै आओ क्या।
के हो फुक्क बुढी सेउफी अर्काले हान्ने हो कि आफै हान्ने हो, सुँगुरको जस्तो मुख बनाएर?
जसले हाने नि, अब मैले हाने नि तिमीले हाने नि एउटै त हो घर यसो हानिदेऊ त हानिदेऊ।
भयो यहाँ केटाकेटीले चाहिँ लौरा लिएर हिँडेका थिए, के हो भनेको त सेल्फी स्टिक। मलाई याद आयो के बुढी, उहाँ पाडा चाहिँ नि जो लेवास घारी कति धेरै सुरिला बाँस के ती अलिकति काटेर ल्याए भए यहाँ लौरा बिक्ने रहेछ नि केटाकेटीले, ती प्लास्टिकका किने छन्, तीभन्दा त खप्दा हुन् नि।
के याद आयो फेरि? पैसो मोल नभएपछि के लाऊ र अब हुन त अब के भयो?
ए बुढी के हो यो चस्मा फेरि उल्टो, बुद्धि पनि उल्टो काम पनि उल्टो।
यसरी लाए पनि अब मान्छे सिधै देखे, अब यसरी लाए नि सिधै देखे, अब मलाई के थाहा त नि कता उल्टो कता सुल्टो।
भयो झर्दै उता जा, यता फर्के त, त उता फर्के त काम परेको छ।
के काम हो नि फेरि?
बुढी उता फर्किया बेला यसो आँखा झिम्काइदिन्छु यता।
लौ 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 याद छ नि बुढा र भन।
के गर्ने हो तैँले रिस उठाइराखेको छ, त्यहाँ राम्रै बाटुली नानी देखेँ आँखा झिम्काएको छु।
लौ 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 खुसी हुन पर्दैन बुढा, खुसी हुन पर्दैन।
किन खुसी हुन परेन, उहाँ त्यति राम्री नानीले आँखा झिम्काइ झन् खुसी नभएर के हौ?
म त हाँसौँ कि क्यारम बर बालकीको सानैबाट मिनेट मिनेट आँखा झिमिक झिमिक पार्ने बानी त बुढा खुसी भइहाले बर के हटाउनु।
म झुकिएछु होला के अरे भनेर अझै यो बुढो मक्ख झिमिक्क झिमिक्क पारी झन् महिला होला भने बानी त्यस्तै रहेछ।
अब त्यहाँ बाटा हिँड्ने त साँडे हो भन्दा अलि अलि गतिलो थुतुनो छ, अब यस्तालाई हेरेर कसले झिम्काउँछ र?
तेरि जथेर जुगै जथेर जुगै त्यस्तो कुरो नगर है बुढी, यति राम्रो छु अझै यहाँ आउन भनेर ब्युटी पार्लर गएर जुङ्गा पनि काला बनाएर दारी कालो बनाएर आइराखेको छु त्यहाँ ब्युटी पार्लरकी नानीले मसार्दाखेरि ए नानी एक घन्टासम्म मसार भनेको अर्को ग्राहकलाई टाइम दिनुपर्छ भने यस्तो कम आनन्द आइरहेको थियो। घर आउँदाखेरि यति रात देख्नुपर्छ।
ती मात्रै के त र अब म पनि गएर यो के हो तान्ना रहेछन्, ठिउडुङ्ग हो कि के भन्दा रहेछन्, यता यी गाला पनि टिनिक्क पारेर आइछु आज।
भयो बेसनी सम्पत्ति जति त्यसैमा सकिस् बुढी, यो जनै फेरि तल तल झरेर यस्तो साह्रो
क्या चन्द्र फेरि मैला झर्लान् के, यहाँ मैला झर्लान् फेरि नाति नातिना घरै खिचे त होला।
के को मैलो झर्ने हो? अस्ति भर्खर वैशाख नुहाएको र मैलो कहाँ हुन्छ भन्छु।
ए मलाई त हेर नाति नातिना हो, बिहान उठेर बढारे धारा गरे यो गाग्री पानी सकि नसकी ल्याऊ, फेरि आउँदा उति फोहोर।
ए
यो दिन त ए चुप लागा चुप लागा भन्छु आज त के भयो र।
अब के गर्नु, महिलालाई अधिकार दिन पर्यो, नत्र महिला हिंसा भयो भन्न थाल्छन्, पुरुष हिंसा कसले सुन्नु?
यहाँ चुप लागा यहाँ। अनि यो दिन त के भइछ र भनेर थपक्क बसेर हेरे, यी बुढा जरक्क उठेर आएर यो जनैले यता पनि घसर घसर त्यहाँ यता पनि घसर घसर पारेको मैल जति झरेर फेरि उही चाल फेरि।
अब वैशाख नुहाएको अब माघ सन आउँदा त अलिअलि थुप्रिनु भयो के अरे बुढी। ए बुढी त्यहाँ हेर्दा त कसकी बुहारी हो, चिने झैँ लाउँछ नि मलाई त।
के भयो? कसकी बुहारी हुन् कसकी के थाहा भयो र।
पाहाडतिर बेहेन देखे झैँ लाउँथ्यो, छोरो विदेश गए चाहिँ क्या केटाकेटी टिपेर मधेस झरिछ फेरि।
ल हेर अब झर्नै पर्यो भनौँ भने के भनौँ अब।
पहाड झरिछ कि पहाड झरिछ त।
ल हेर यी बुढालाई के भनौँ, के का पहाड भैँसीआडा गाईआडा झर्थेर अब पहाड भन बुढा पहाड,
तैँले सिकाउँछ जिउरो नभयो हाड कधर कधर बाङ्गिन्छ त के अरे पहाड हो।
पहाड मान्छेबाट
अचाल के भयो छ भनेदेखिलाई नाति नातिना चित्त नदुखाए। विदेश जान्छु भनेर पासपोर्ट बनाउने बित्तिकै चाहिँ नि ए मेरा केटाकेटी हो पढाइ बिग्रो, लौ पढाउन पर्यो। अरू बेला चाहिँ स्वर छैन, अलिअलि पहिले पैसा कमाउनु थाल्यो भने मधेस झरेर बिउरिनलाई मात्रै जानेका यी राक्षसनीहरू।
धेरै गाली नगर बरा, अब उनीहरूका पनि रहर होलान् बर। राजु नाति पनि उहाँ बसेर टुक्रुक्कै हेरिरहेछ बर।
यो राजु नाति कति दुब्लो भयो भन्छु, ठाडै सुको घामले हो कि केले हो?
के हो के हो अब तिमी वैद्य भागालाई थाहा होला गर।
फेरि वैद्य माओवादी काङ्ग्रेसको कुरै ननिकाल भन्यो थियो, फेरि वैद्य भन्छ।
के के हो नि के के
यो किन दुब्लो भयो थाहा छ कसैलाई? थाहा छैन भने मैले भनिदिन्छु। यो केटो सानैमा जन्मिँदा उसकी आमा सुत्केरी, अब सुत्केरीले काम गर्न नसक्ने, यो केटो रोको रोइ रोको रोइ रोको रोइ, त्यही रुँदा ज्यान नलागेको अहिलेसम्म सुक्यो सुकै छ, आँट सुकेछ कि केटाको आँट सुकेछ।
बराबर यी बुढा पनि जा ढिला के गर्छन् बर, नाति फेरि रोएर जाला घरतिर।
ए बुढी हेर त त्यहाँबाट दुईजनाले मलाई फेरि आँखा झिम्काए, मेरा पछि त कति लाउँछन् कति लाउँछन्।
के भयो? आँखा झिम्का हुन् कि तिनका झन् सेकेना सेकेना झिम्किने रोग भए आउन अब।
त्यस्तो होइन बुढी, मेरो स्वरै मिठो छ के, कति मिठो मिठो मेरो स्वर।
जात्रै मिठो तिम्रो स्वर, तिम्रा भन्दा त हाम्रा स्वर अब मेरै स्वर कति राम्रो रहेछ अब।
लौ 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 एउटा गीत गाएर देखा त बुढी, कति मिठो स्वर रहेछ, सबैलाई सुना यहीँ थाहा हुन्छ।
के भने चाहिँ ऊ बेला ऊ पाडा अब गाई बस्तु चराउन जाँदा मेला पाता जाँदा मैले गा सुनेर पछि पछि हिँड्ने तिमी हौ गर।
धेरै बुढी गतिले ल्याएँ भने जो के जो आज बल्ल पोल खोली।
ल के भने त अब तिम्रा भन्दा त
भ भ भ गीत गा त पहिला, यहाँ गीत गा त।
केलाई नगाउन पर्यो र गाउँछु नि।
लौ गा, म नाचिदिन्छु जे सुकै होस्।
ए लौ लौ रबिन नाति यसो त टुई टुई के के हो त पार्दै त म पनि यसो अब अरू के राष्ट्रिय आछन्, म त झन् अन्तरिक्षै कलाकार जस्ती हुँ।
भ माथि आकाशमा मात्रै गाउने।
लौ सुन अब। ए बाँझो खेतमा चड्के झलाम जमोयालाई पहिलो भेटमा बाँझो खेतमा।
ए रोक हातेरीका बाँझो खेतमा यहाँ गोपाल नाथीले कृषि क्रान्ति गर्ने भन्दा त्यत्रो मेला लगाएको छ, यहाँ बाँझो खेतको कुरै नगर, अहिले भर्खरै ट्र्याक्टर लिएर जोत्न जान्छन् फेरि।
ल ल अब जोतुन कि क्यारो
मलाई अर्को कुरो नि चित्त बुझेन, जहाँ गयो त्यहीँ पहिलो भेटमा पहिलो भेटमा भन्छ। यत्रा वर्ष भयो सँगै जिन्दगी बिताइयो, नाति नातिना भइसके, छोरछोरी उहाँ विदेश गइसके, अहिले आएर पहिलो भेट्दा मलाई भने कि अर्कालाई भने?
तिमीलाई त किन भन्थ्यो र उहाँ बस्या रहेछ नै टपक्क परेर तिमीलाई भन्यो हो नि।
ए लौ न लौ न, पहिला जान्छ है भन्ने डर भयो मलाई।
डर नहुँदो।
ए बुढी तेरो भन्दा मेरो स्वर अब कम्पिटिसनै भएपछि म अहिले नै गाउँछु। लौ त नाच है।
ल
ए बाउ ल टङ्का टुङ्गुन ट्याक्क हान।
ल
आइया अलिअलि स्वर मिलाउनु पर्यो। ए बस म यहाँ आजको रात फेरि भेट हुँदैन यो साता। बस म यहाँ आजको रात फेरि भेट हुँदैन यो साता।
ल ल
देखिस्
के गीत गाएको फेरि यस्ता
दर्ता राम्रो गाएपछि डराइहाल्यो नि सला सुलुत्तै गइसक्यो।
गाउने साउने होइन के त्यस्तो के हो के हो त गाएको पनि।
त्यही हो गएको यहाँ के हुने हो?
अझै पनि यत्र बुढा भए अब माथि तिरमिनीतिर लाने बेला पनि अब एउटा साता र दुई साता भन्छ।
भयो छोडिदे, 2-4 दिन म सुनौलतिरै बस्छु, त घरतिर जा, झगडा पनि हुन्न केही नै हुन्न। ए बुढी तँलाई एउटा कुरो थाहा छ है छैन?
के भयो? के कुरो
तैँले बिहान बिहान पिपलिया त्यहाँ बुढा जल जल चढाउँछ शनिबार शनिबार, किन हो?
केला हुन्थ्यो र अब भगवान्लाई पूजा गरे यी यस्ता बुद्धि नभए पोइ परे अब यस्तो बुद्धि दिनु भने
हात फेरि मलाई यो गाली गरेर मोरी तँलाई बन्चाराले हान्ने।
अब भयो धेरै अब अर्कालाई गाली गर्न पर्यो तिमीलाई।
त्यस्तो होइन, किन भन्दाखेरि उसो भए मलाई भन् भगवान् विष्णुका चारवटा हात किन हुन्छन् मलाई भरे भन् त, त्यत्रो विष्णु भौ तँले।
अब किन हुनु नि अब अधर्मी पापी अब तिमी जस्ता यति बुढो हुँदा पनि अब नराम्रो नराम्रो चिताउने औषधिलाई अब दण्ड दिन
दिए दण्ड तेरा विष्णुले दण्ड दिने भए चाहिँ कति सुध्रिसक्दो यो संसार। असली कुरो के हो तँलाई भनिदिउँ?
के हो त अब तिमीलाई नि त आउँदो र भगवान्का कुरा।
यो भगवान् विष्णुको अलि मन अर्कै अर्कै छ कि अर्कै स्वास्नी अनि आँखा लाउने, अर्कै स्वास्नी आँखा लाउँदा उसको पहिले कुटेर दुईटा हात भाँचिदियो भने पनि दुईटाले त काम चल्छ भनेर चाडा बनाएका हुन्।
लौ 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 अब के के भन्छन् भन्छन् लौ लौ शिवजी
अझै सोमबार पूजा गर्छ शिव शिव होइन त, तिम्रा शिव नि के गतिला छन् र भन्छ।
के भयो फेरि शिवजी भगवान्ले के गरे?
उसो भए भन्न शिवजी तेरो आँखा किन आएको यहाँ?
लौ किन हुनु नि अब यो तेस्रो आँखाले पापीलाई जलाएर भस्म पार्छन्।
पारे बसमा उहाँ दुईटा आँखाले कहिलेकाहीँ पार्वतीलाई हेर्ने, अलि राम्री नानी देख्यो भने तेरो आँखा झिम्काउनलाई तेरो।
लौ लौ अब के हो के हो यी बुढा त यी पुरुष भन्ने जातको काम छैन यो संसारमा, त्यही भएर
कुरो बुझ्न छैन। छैन पुरुष भन्ने जातको स्वस्थानीय बेला भएर फैलाइ होलिस्। अहिले जमाना मोबाइल मिचेर छोरो जन्मिन्न, आगो तापेर छोरो जन्मिन्न।
जन्मिन। अब ऊ बेला त अब सत्य युग थियो हुन्थ्यो, अब यो कलियुग तिमी जस्ता जन्मेपछि नि केला हुन्थ्यो र।
मलाई दोष दिन्छ नि, आगो तापेर छोरो बार देखा नि त।
यो मर्ने बेला नि के के भन्छन् भन्छन्
के के भन्छन् होइन, बिहान कान्छी छोरीले फोन गरेर रोए चाहिँ मान्थे, के भएछ
के हुन्थ्यो र उति ज्वाइँका डाम्नाले पिटेछन् फेरि अब आउ आमा भन्दै थिए अब त्यति सन्चो नि छैन।
के भएर पिटेछन् पहिले भन्छ। ती ज्वाइँका टुप्पिया जाँदैन मैले घुमाउँछु नि रुवाई रुवाई पारेर।
के हुन्थ्यो र अब बिहान उठ्ने बित्तिकै उहाँ रौसी धोक्न गएछन्, त्यहाँबाट आएर फेरि छोरीलाई कुटेछन्। लौ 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 फेरि
ज्वाइँले ठिक गरे बुढी, ज्वाइँले एकदम राम्रो गरे।
ए के भन्छन् यस्ता त बाउ छन्
के को ज्वाइँले जाँड खाएर छोरी कुटे होइन त,
जाँड खाएरै कुटे त नि।
जाँडै खाएर कुट्या हो।
ए हो के भन्यो?
आहा मेरा ज्वाइँ क्याको दिला, जतिले स्वास्नी कुट्छन् जाँडै खाएर कुट्छन्, कसैले आइसक्रिम खाएर कुट्यो अहिलेसम्म देखेकै छैन बुढी।
ल तिमी जस्ता बुद्धि नभएका भएपछि हुन् त्यस्तै।
जथेरसुकै बुद्धि नभए बुढो नभन है, मलाई रिस उठिसक्यो छ अहिले।
रिस उठ्छ यहाँ बरु पाहुनाले के के लेखेर दिएको थियो भन्टा भुन्टुङका।
ए लौ न लौ न, यो बुढेसकालमा के हो के हो के हो, लौ हेर
के हो के हो अब यहाँ मैले बुझ्दै बुझ्दिनँ कि अब यहाँ के के लेखो छन् लेखेको छन्।
के लेख्ने हो, केही लेखेको छैन, होस छैन, केही छैन। अब बिरामी छस् के बुढी, त बिरामी छस्, एकैछिन नबोल त।
बिरामी छु क्या मलाई अब अस्पताल लैजान पर्यो बुढो।
के को अस्पताल लैजानु पर्यो तँलाई, मैले यहीँ चेक गरिदिउँ।
लौ त लौ गर।
लौ बुढी लामो सास फेर्दा, अलि ठिक्कको फेर्दा, अलि छोटो फेर्दा, भने सबै जाने जस्तो के को बिरामी छ सबै गरे हिँड्दा के भन्छ।
लौ लौ लौ, अब यस्ता यस्ता भएपछि के को बिरामी भए पनि उपचार पाइन्थ्यो र। अब तिमीले मलाई जहाँ रिस उठाएछौ हेर बुढा, मसँग निउ नखोज।
के गर्छस् तैँले? त्यत्रो फुर्ती हिँड्न सक्दिनँ, खुट्टो लुलो भयो भने चाहिँ अझै फुर्ती देखाउँछिस्।
क्यारम उ बेला बुद्धि भएन, अब यस्ताका पछि लाएर आइयो। अब हेर बुढा, जे भानी म खनालकी छोरी हुँ, हेर खनालकी तिमी जस्ता
ए भयो, त्यही खनालकी छोरी ल्याएर जिन्दगी बिगार्यो भणारी म।
अब मलाई के थाहा त नि यो भँडारी भन्ने यति खटिरा हुँदा रहेछन् भन्ने उ बेला थाहा भए त।
अहिले सम्झिँदाखेरि ए कति साह्रै गाली गरिस् बुढी, मैले सकिनँ बा, तैँ राम्री तैँ जान्ने सुन्ने, तैँले के हेर्छिस् भन् त। अब
अब गर्छु मैले, अब जे जे गर्न सक्ने गर्छु। हेर
के गर्छिस् तैँले? गर्ने वहीँ खोजी के हो तैँले?
अब लौ खोजे न्यु।
के गर्छिस् तैँले भन्?
हेर बुढै, यही बुढेसकालमा बानी हो, उता उतातिर को को बुढै बानी बस्या रहेछन्, म त तिनीहरूसँगै बानी पहिला गएँ। हेर अब
लौ न बुढी पहिला ए त्यो लौन छोरो पहिल्यै हुन्छ रुन्न भन्थे, ठिकै छ, बुढी पहिला गई होइन त, म पनि दौडेर गएँ दोहोरा हुन्छु है। ए तेरि यही बेला अझै दोहोरा हुन्छु।